जङ्गलमा यसरी बत्ती बालिन्छ। यो अन्डरग्राउन्डबाट ल्याइएको लाइनबाट बत्ती बालेको छ। यहाँ चाहिँ यो सर्वेक्षण गरिँदैछ। यो ढुङ्गामा चाइनिज लेटर कुदिएको छ। यति नाथे ढुङ्गा हेर्न पनि कति देशका मान्छेहरू आउँछन्, 14-15 देशका मान्छेहरू यही ढुङ्गा हेर्न आउँछन्। यो ढुङ्गा कति ठुलो छ र यो नेपालको सम्झ्यो भने एक ट्र्याक्टर ढुङ्गा छैन। यही ढुङ्गालाई मान्छेले संसारबाट हेर्न आउँछन्। हेर्नुहोस्,
एक ट्र्याक्टर ढुङ्गा देखाएको अरे।
एक ट्र्याक्टर ढुङ्गा छैन, तर यहाँनिर यो ढुङ्गालाई 16-17 देशका मान्छेहरूको भ्रमण गर्न आउँछन्। ल, यसमा चाहिँ के लेखेको छ? यसमा चाइनिज लेटर नै कुदिएको छ। नेपालमा भए चाहिँ यसलाई यसमा देवी देउता बनाउँछ होइन। यहाँ चाहिँ एउटा ढुङ्गा भए चाहिँ एकदम पर्यटकीय ठाउँ बनाएर यस्ता फुल, यी त हाम्रो बारीमै फुल्छन् यस्ता फुल, तर यहाँनिरको संरक्षण गरेर राखेको छ।
हाम्रो बारीमै पो। ल मेरो पनि त्यस्तै पाराले हुन्छ।
ल, यही फुल हो, यति राम्रो संरक्षण गर्छन्। बाटो यही हो। यहाँ हामी नेपालमा जाँदा गाई गोठला जाँदा हिँड्दा यस्तै बाटोमा हिँडिन्थ्यो है। तर यहाँ चाहिँ के भयो भने पर्यटकीय ठाउँ बनाइएको छ। ल हेर्नुहोस्, के छ? केही छैन। तर मान्छेले गर्यो भने विकासको कुरालाई अगाडि बढाउने भने केही हुँदैन। ल, यो मालिङ्गो बाँसलाई यसरी सजावट गरेर संरक्षण गरिएछ। ल, यो ढुङ्गामा मान्छेहरू घुम्न आउँछन्। यस्तो ढुङ्गामा मेरो बारीमा नेपालमा यस्तो ढुङ्गा कति होला सायद, तर त्यसको मान्यता छैन। यहाँनिर यो ढुङ्गा भनेपछि यति मान्यता छ। हेर्नुहोस्, त्यहाँनिर एउटा डेकोरेसन गरेर राखिएको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु। ल हेर्नुहोस्, यसरी संरक्षण गरेर राखिएको छ। यो चाहिँ चाइनिज लेटरमा लेखिएको छ, केही बुझिएन। जङ्गल छ, यो रुखहरू पनि एकदम संरक्षण गरेर राखिएको छ। साथीहरू सबै यसको अवलोकन गर्दैछन्।
मन पराउने मान्छेहरूलाई पढापढी है।
अरू के छ? पानीको सुविधा यसरी पाइपमा राखिएको छ। यो रुखमा पानी पनि ल्याइएको छ र करेन्ट पनि ल्याइएको छ यो जङ्गलमा। यहाँनिर बत्ती बाल्छन् राति भएपछि। यो जङ्गल हो एकदम डाँडामा ढुङ्गै, कति देशका मान्छेहरूको घुइँचो हुन्छ यहाँनिर। यो 16-17 देशका मान्छेहरू यहाँनिर यही ढुङ्गा हेर्न आउँछ। ढुङ्गा भनेको केही छैन, नर्मल ढुङ्गा हो।
यहाँबाट देखिन्छ नि अब
ल,
एक दिन म यहाँ उयो ढुङ्गामा आएर
यो हाम्रो साथीहरू सबै घुम्न आइरहेछन्।
अब यहाँ खिच्ने हो नि त फेरि फोटो।
विश्वजी, हाम्रो लामाजी।
केटी त गइहाल्यो, केटी यहाँ पेट देखेर फेरि यहाँ।
यहाँ निस्किने बित्तिकै फेरि समाइहाल्छ।
ल
थाङमान
ए जङ्गल बिल्लीहरू जाउँ,
हँ
भुटानपट्टि
जङ्गल बिल्ली है।
उतापट्टि हजुर।
ल, अरू के छ त? नाथे ढुङ्गाको डाँडा त छ होइन। यसरी यहाँ मान्छेहरूले सुरक्षित गरेर राखेको छ।
हावा पाएको भए नि त्यो हावा भित्र चिसो चिसो खुवाउँदा खुवाउँदै
16-17 देशका मान्छेहरू यही डाँडामा घुम्न आउँछन्।
उतै चाहिँ फर्किनु न, उतै चाहिँ।
भ्यू हेरेर
भ्यू हेर्ने ठाउँ पनि के छ र यो जङ्गलबाट?
टर्मिनल रहेछ नि त त्यहाँनिर त, के को हो
घर देखाइदिनु
टर्मिनल टर्मिनल के छ यहाँनिर?
टर्मिनल बस
ठुल्ठुलो टावर
टावर अब यो पहाडभन्दा ठुल्ठुलोहरू छन्।
उयो अगाडिको यो ऊ
ल हवस् त, आजलाई यति नै। यसको
होइन, धेरै उताको ठुलो ठुलो बिल्डिङ चाहिँ भुटान होइन।
भिडियोलाई
भुटानको।
मन पऱ्यो भने हेरेर सेयर गरेर सब्सक्राइब गरिदिनु होला।
कारखाना जाने बाटोमा
धन्यवाद छ।
त्यहाँको।
त्यहाँको यस ए टेक्सटाइल रहेछ नि त त्यहाँ। यो टेक्सटाइलको पाइप भएको त्यो प्रायः टेक्सटाइलमा मात्रै हुन्छ, भर्ती भएको टेक्सटाइल हुन्छ। ग्यास
ढुकुरहरू पनि एक दुईवटा रहेछन्।
ए ल आयो तर ननभएको त्यति तल हेर त।
लाइट लाग्यो, लाइट।
जङ्गलको नाम के हो?
रानी जङ्गल,
जङ्गलको नाम रानीवन।
रानीवन।
रानी भन, कोरियाको रानी।
ठिक छ, जङ्गलको नाम थाहै नभए पनि यसको आज भ्रमण गरेँ म यो जङ्गलमा। रुख पनि अलिक नचिनिने खालकै छन्। हेर्दाखेरि चाहिँ नेपालको उत्तिस जस्तो छ, तर त्यो खालको छैन, अलिक दह्रो खालकै छ। धेरै वर्षको पुगेका रुखहरू छन्।
घोडा लाग्यो।